नेपाल तरुण दल र नेपाल महिला संघको महाधिवेशन गराउन निर्देशन समिति गठन गरेको छ। सभापति शेरबहादुर देउवाले बुधबार महाधिवेशन केन्द्रीय निर्देशन समिति गठन गरेका हुन्। केन्द्रीय समितिका गत साउन 23 को निर्णयअनुसार भातृ संस्थाहरूको महाधिवेशन 2081 चैत मसान्तसम्ममा अनिवार्य रूपमा सम्पन्न गर्न निर्देशन समिति गठन गरिएको छ। विद्यमान तदर्थ समितिलाई समन्वय र सहयोग गर्दै आवश्यक निर्देशन समेत गर्न सभापति देउवाले विधान 2017 को संशोधन सहितको धारा 25(9) बमोजिम भातृ संस्थाहरूको महाधिवेशन केन्द्रीय निर्देशन समिति गठन गरेको कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले जानकारी दिएका छन्। नेपाल विद्यार्थी संघको महाधिवेशन केन्द्रीय निर्देशन समितिको संयोजनमा सहमहामन्त्री किशोर सिंह राठौर छन् भने सदस्यहरूमा केन्द्रीय सदस्य राजीव ढुङ्गाना र केन्द्रीय सदस्य प्रतिमा गौतम छन्। नेपाल तरुण दल महाधिवेशन केन्द्रीय निर्देशन समिति संयोजनमा सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना छन् भने सदस्यहरूमा केन्द्रीय सदस्य सरिता परसाई र केन्द्रीय सदस्य जित जङ बस्नेत छन्। यस्तै नेपाल महिला संघ महाधिवेशन केन्द्रीय निर्देशन समिति संयोजनमा सहमहामन्त्री उमाकान्त चौधरी र सदस्यहरूमा केन्द्रीय सदस्य पुष्पा भूषाल र केन्द्रीय सदस्य रुक्मणी कोइराला पनि छन्। नेवी संघ, तरुण दल र महिला संघले नियमित महाधिवेशन गर्न सकिरहेका छैनन्। यस्तै प्रस्तावित न्यायाधीश प्रकाशमान सिंह राउतले कसैप्रति प्रतिशोध साधेर अदालतको अवहेलना मुद्दा दायर नहुने बताएका छन्। संसदीय सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश राउतले अदालतको संवेदनशीलता र गम्भीरतालाई ख्याल भने गर्नुपर्ने बताएका छन्। संसदीय सुनवाई समितिमा बुधबार सांसदहरूले नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे विरुद्ध अदालतको अवहेलनाको मुद्दा दायर गरिएको विषयमा जिज्ञासा राखेका थिए। जवाफमा राउतले भने प्रतिशोध लिएर अदालतले मानहानि मुद्दा गर्दैन, बार र बेन्च मिलेर नै अगाडि बढाउनु पर्नेमा आफू स्पष्ट रहेको बताउँदै राउतले हाल बार र बेन्च बीच देखिएको विवाद समाधानको पहल लिने प्रतिबद्धता जनाएका छन्। बारका अध्यक्ष घिमिरे विरुद्ध सर्वोच्च अदालत प्रशासनले अगाडि सारेको अवहेलना मुद्दामा भने आफू बोल्न नमिल्ने राउतले बताएका छन्। गोपाल कृष्ण घिमिरेको मुद्दा दर्ता भएको छ, मुद्दा विचाराधीन रहेको छ, बेन्चमा रहेर गर्नुपर्ने भएकोले यसबारेमा म बोल्न मिल्दैन उनले भने। बार अध्यक्ष घिमिरे विरुद्धको मुद्दा कार्तिक 1 का लागि पेशी तोकिएको छ। अदालतलाई लयमा फर्काउनका लागि आफूले पहल लिने पनि राउतको भनाइ थियो। आफू अघिका प्रधान न्यायाधीश र न्यायाधीशहरूले पनि अदालत लयमा ल्याउनका लागि ठूलो भूमिका खेलेको र आगामी दिनमा आफूले पनि त्यसलाई पछ्याउने बताएका छन्। न्यायाधीश सिफारिसको संवैधानिक अधिकार न्याय परिषदलाई रहेको कुरा बुझ्नुपर्ने राउतको भनाइ थियो। संविधानले न्यायाधीश सिफारिस गर्न भनेर न्याय परिषदको व्यवस्था गरेको र त्यो अधिकार प्रयोग गरी न्यायाधीश नियुक्त गर्दा असंवैधानिक भन्न नमिल्ने पनि उनले बताएका छन्। पद रिक्त हुनु एक महिना अगावै न्यायाधीश सिफारिस गर्नुपर्नेमा महिनौसम्म सिफारिस हुन नसकेको पनि राउतले बताएका छन्। अदालतमा सबै न्यायाधीश पद रिक्त राखेर कसरी हुन्छ? वर्षौं वर्ष नियुक्त हुन्न, नियुक्तिभित्रको पत्र पत्र बुझ्न सक्नुपर्छ। अहिले दुई नियुक्त गरिसकेका छौँ, सबै बेरै छलफल गरेर बसौँ उनले भने। न्यायाधीश नियुक्तबाट न्याय परिषद पन्छिन नमिल्ने उनको भनाइ थियो। अदालतले संवैधानिक सीमा ननाग्ने पनि राउतको भनाइ थियो। सर्वोच्च अदालतमा 6 जना न्यायाधीश सिफारिस गर्नुपर्नेमा असोज 11 को न्याय परिषद बैठकले उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। बारको विरोधका बीच दुईजनालाई मात्रै न्यायाधीश सिफारिस गरिएको भन्दै प्रश्न पनि उठेको थियो। संसदीय सुनवाई समितिमा पनि उक्त प्रश्न सांसदहरूले उठाएका थिए। गृहमन्त्री रमेश लेखक र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ यातायात मजदुर संगठनबीच बुधबार छलफल भएको छ। बाढी पहिरो र डुबान लगायतका प्राकृतिक विपद अवरुद्ध सडक पुनर्सञ्चालन गरी यात्रा सहज बनाउने विषयमा उनीहरूबीच कुराकानी भएको हो। अवरुद्ध सडक सञ्चालन गरी सुरक्षित यात्राका विषयमा छलफल भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताएका छन्। पहिरोको जोखिम पनि छ। बीपी राजमार्ग अन्तर्गत रोसी क्षेत्रमा अल्पत्र परेका यातायात मजदुरलाई राहत उपलब्ध गराउने विषयमा छलफल भएको पनि बताएका छन्। गृहमन्त्री लेखकले रोसीमा रहेका यातायात मजदुरलाई तत्काल राहत उपलब्ध गराउन मातहतलाई निर्देशन दिएको पनि बताएका छन्। मन्त्री लेखकले विपदका कारण अवरुद्ध राजमार्ग खुलाउन सम्बन्धित मन्त्रालय, सरोकारवाला निकायका साथै सुरक्षाकर्मी समेत सक्रिय रहेको बताएका थिए। पृथ्वी राजमार्गको झ्याप्से खोला लगायत पहिरोमा जोखिम रहेका क्षेत्रमा ट्राफिक र प्रहरी परिचालन गरिएको छ। चाडबाडका बेला आएको विपदको सामना गर्दै सहज र सुरक्षित यात्राका लागि गम्भीर भएर लागेका छौँ उनले भनेका छन्।